हामी चाहिँ अब लेकतिर लाग्दैछौँ। एकदमै गर्मी समय छ। हाम्रो यहाँ पछाडि 5जना 6जनाको टोली छ।
ल गाइस, यसरी हिँडाइ चाहिँ यस्तो छ।
सबै गाइजले चाहिँ अनुहार देखाउँ है यहाँ। ल खै अनि खै आइज है केटा छिटो।
हनी आइज है।
ल यो यात्रा चाहिँ यसरी हामी उकालो। हाई हाई गाइज, अब यो भुँडी सर्लक्कै हुनेवाला छ आज चाहिँ। We are here at Necha गाउँको डाँडै डाँडा हरियो वनतर्फ हामी बढ्दैछौँ गाइज। गाइज अब चाहिँ हल्का पसिना चुइन थालेको छ। अब अभियान चाहिँ यताको हो, अर्ग्यानिक अभियान। साथीहरू भन्नुहुन्छ के स्किम छ तपाईँसँग पेट घटाउने भन्नुहुन्छ। पछिल्लो समय स्किम एकदम एकदम स्किम ल्याइएको छ हाम्रो टोली।
के ओरिजिनल र डुप्लिकेट यस्तो।
गाइज हामी चाहिँ जाँदैछौँ उकालो जाँदैछौँ। यो हामीले नै खनेको रोड भएकोले गर्दा गाइज अलिकति ग्रेड नमिल्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने अनुभूति पनि भइरहेछ गाइज। हामी केही माथि पुग्नु छ, तर पनि हामी उकालै उकालो गाइज,
अलिकति ढिलो उतारी मैना मिलाइदिउँ।
जङ्गल। ओ गाइजहरू, हाम्रो गाइजहरू हिँड्न नसकेर पछाडि पछाडि। खुने पोखरी आइपुग्दा चाहिँ गाइजहरू पुरै सेन्टी फ्ल्याट भइसकेका छन् उतापट्टि। हामी चाहिँ यहाँ आइपुग्यौँ बल्ल। यहाँ मेरो पार्टनर पनि भेटिनु, युट्युबमा हेर्नु है भरै पार्टनर। सब्सक्राइब हान्यो नि, त्यो घरका सबलाई हान्न लाउने, आफू पनि हान्ने। ल यो भिडियो चाहिँ ल यो चाहिँ अब पछिल्लो समय पुनर्भरण भएको हो।
होलो गाई,
खुने पोखरी चाहिँ लामो समयसम्म यो एकदम सुक्खा अवस्थामा थियो। ग्रामीण विकास संस्थाको चाहिँ प्राविधिक सहयोग र चाहिँ आर्थिक सहयोगमा निर्माण भएको हो भने हाम्रो गाइजहरू पछाडि हुनुहुन्छ। गाइजहरूको कुरा मुख्य छ।
माछा हाल्नु पर्ने छ है भाइ, माछा हाल्नु पर्ने रहेछ।
हजुर माछा चाहिँ हाल्नु पर्ने, चारो दिने मान्छेको अभावका कारण माछा हालिएको छैन बोनो दाजु। ल उहाँले माछा हाल्नुपर्छ भन्ने प्रस्ताव पनि यहाँ राख्नु भएको छ। यसलाई पनि हामीले भिडियोमा कैद गरिसक्यौँ। हाई
चामलिङमा छेउमा
एकजना गाइज अगाडि हुनुहुन्छ।
भिनाजुलाई घर पुऱ्याउन आएको भनौँ न।
खुने पोखरीबाट अलिकति मासतिर तरेपछि एउटा एकदमै बिजोग रमाइलो घर भेटियो।
पुरै खिच्न त नि त्यहाँबाट।
हामी यहाँ छौँ,
यत्रो जुम हुन्छ मम्मीको, अनि हेर्ने क्यामेरा कस्तो आउँछ कि।
तपाईँले नै बोकिदिनु
हामी यता छौँ। ल
कति हो छ नि।
एउटा मोबाइल किनिदिनु भने क्या मलाई।
हामी त यता रत्न राई सानो मिमोसा युट्युब च्यानलबाट पनि
त्यो पनि सब्सक्राइब गरिदिनु होला भन्नु।
त्यो च्यानललाई पनि तपाईँहरूले एकदमै युट्युबको दुनियाँमा नयाँ च्यानल आएको छ, यसलाई चाहिँ तपाईँहरूले भरपुर माया दिनुहुनेछ।
जुम गरेर झन् राम्रो आउँछ होला, यो भन्दा घट्दैन जुम।
जुम घटा, जुम घटा न, जुम घटा। ठिक छ।
ल
यता पनि देखाउ न हौ, कस्तो राम्रो छ।
यतिको घर चाहिँ बनायो भने
यतिको एउटा सानो घर,
मलाई कर्मी बोलाउनु न, म
कस्तो राम्रो लागेको
एउटा सानो घर होस् के जाति भन्ने गीत छ नि, एकपटक होस्।
आइज ल। यतिको घर भयो भोलि पर्सि अलिक खाइन्छ कि
बुझे भन्नु, मलाई लय चाहिँ आउँछ।
ल भन्नु न।
फराकिलो मन होला।
हो, घर सानो मन फराकिलो,
यहाँमा
यो
छाना पनि चाहिँ खर्कै भएको भए चाहिँ अझ युनिक, अझ टिपिकल यस्ता यस्तै हुन्थ्यो होला। यद्यपि मन जित्यो है घरले, मन जित्यो,
उयो
मन जित्यो है, मन जित्यो,
तर यो चाहिँ कसले गाएको होला है?
मन जित्यो है, मन जित्यो, मन जित्यो है, मन जित्यो।
मारा फोटो खिचे पापा दिनमा।
गाइज हामी फाइनल्ली रुमाटार आइपुग्यौँ। अब यहाँबाट उँभो चाहिँ हामी जङ्गलतर्फ।
प्रवेश गर्छौँ। अब चाहिँ म्याक्सिमम थाकियो, पसिना करिब 1 लिटर प्लस गइसक्यो, केही हुन्छ होला। हामी चाहिँ अब चाहिँ ठ्याक्कै जङ्गल चाहिँ हामी पुग्यौँ। यता नायिका तथा गायिका हुनुहुन्छ, एउटा गीत गाइदिनुहोस् न त।
च्याउ आएको भन्ने नै म बिर्सिसकेँ।
फाइनल्ली हामीले च्याउ पनि भेटिसक्यौँ। एउटा देखाइहाल्नु त यता। खै अँ ल ल
ला ढोक्ता के छ? हो
ल, फाइनल्ली हामी चाहिँ ल good good good, nice job है, नाइस जब गाइज।
ए म फेरि छता यिनीकै चाहिँ यहाँ त
यहाँ चाहिँ भिरमा यस्तो ठाउँमा च्याउ हुन्छ, हामीले भेट्यौँ।
भिरै छैन, भिरै छैन।
यी ऊ तल पनि छ जङ्गलभित्र च्याउ चाहिँ हामीले फाइनली भेटि नै सक्यौँ। ऊ तल पनि छ, मुनि पनि छ, मुनि पनि छ। आज निकै पर्ने भयो कि यता। ल आएर देखाउनु कि उहै छिर्नु है।
च्याउ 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 च्याउ
ए झरो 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 दिदीले फाइनल्ली। खै बोक्ने प्लास्टिक छैन?
छैन नि, केमा बोक्ने अब?
ल प्लास्टिक प्लास्टिक
झोला
यहाँ। फाइनल्ली एकदमै धेरै थाकेको अवस्था छ यहाँ भनेको छ। ल भान्जा एउटा जाओस् नि त एउटा गीत, कुन गीत गाउने हो? भान्जाको गयो अब जङ्गल प्रवेशसँगै।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। अहिले चाहिँ हामी जङ्गल घुम्न जान्छौँ।
ल
Bye bye.
अब चाहिँ हामी यसरी घना जङ्गलतर्फ बिस्तारै अघि बढ्दैछौँ। यहाँ चाहिँ पातलेको सुकेका रुखहरूमा च्याउ पनि हामी खोज्नेछौँ। अब हाम्रो च्याउभन्दा पनि यो भ्रमणै हाइकिङ जस्तो हो। एकदमै हामी चाहिँ अगाडि बढिरहेछौँ। अगाडि बुलेटजी हुनुहुन्छ, पछाडि हनीजी हुनुहुन्छ।
भान्जो अगाडि पुग्यो।
हेलो, कस्तो लागिरहेछ त नि जङ्गल यात्रा?
एकदमै खुसी लागिरहेछ।
खुसी लाग्यो?
हजुर,
ल ठिक छ। भान्जा खै सब्सक्राइब है, सब्सक्राइबमा जोड दिउँ, लाइक कमेन्ट पनि छँदैछ। जङ्गल यस्तो छ, यसरी बढिरहेछौँ। सबै यो अधिकांश पातलेको जङ्गल हो यो। हामी चाहिँ यस्तो जङ्गल यस्तो उकालोमा छौँ। यहाँ कसैको चाहिँ यहाँ ब्रेक फेल भइसकेको छ, उकालो चढ्न नसक्ने, तान नपुगेर कसैलाई यहाँ बिस्तारै बिस्तारै लडिन्छ है। ल ल बाटो बनाउँदै आफै उकालो
म सगरमाथा जाने सोच बनाइसकेँ नि त।
समेटतिरको चाहिँ यो लडिन्छ है। ल यसरी चाहिँ माथि माथि हामी चाहिँ बढ्दैछौँ है गाइस जङ्गलतिर। अब के के भेटिन्छ जङ्गलमा होइन, हामी देखाउने नै छौँ। आश्चर्यजनक चिजहरू भेटिन सक्छन् जङ्गलमा। हाम्रो टोली चाहिँ आधी चाहिँ लगभग समिटमा पुगिसकेको अवस्था छ भने क्या गरौँ
पनि अलिकति केही गरिदिनु।
हामी चाहिँ यहाँ फेरि अर्को च्यानलमा पनि यहाँ भ्याइ नभ्याइ नै छ स्थिति। ल फाइनल्ली हामी चाहिँ यो जङ्गलको बिचमा अलिकति खाली ठाउँमा आइपुगेका छौँ। अब हामी यो अगाडि देखिएको घना जङ्गल छिचोल्ने प्रयासमा छौँ। यो देखिएको डाँडामाथि निस्केर हामी डाँडै डाँडा उता तेर्सो लाग्नेछौँ।
अझै पनि छ है।
ल बताउनुहोस् कस्तो भइरहेछ त यात्रा?
नदेखाउनु न मेरो।
यात्रा
एकदमै इन्ट्रेस्टिङ भइरहेछ।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ। कस्तो भयो त भान्जा यात्रा?
ठिकै छ, मलाई भोक मात्र लागिरहेको छ, थकाइ त लागेको छैन।
ठिक छ हो, भात खानुपर्छ हिँड्ने बेलामा भनेको।
गर्मी हो।
ल गाइज, यो च्याउ टिप्ने कुरा चाहिँ अलि सहज कुरा होइन। यहाँ हाम्रो सुन्ता दिदी चाहिँ यसरी आफूभन्दा निकै ठुलो गतिलो रुखमा चाहिँ चढेर त्यही पनि लट्ठीले च्याउ टिप्ने कोसिसमा हुनुहुन्छ।
एउटा कहाँ घर हो त?
यता पनि हेरौँ एकपटक, ल हाई गरिदिनु त।
टिपी पनि सक्नुभयो।
ल हो,
च्याउ नभए नि यता यहाँ च्याउ पनि देखाउ न हौ, टिकटहरू पनि।
ए
यो एकदमै जङ्गली जङ्गली च्याउ टिप्न चाहिँ गाह्रै छ।
यहाँ च्याउ पनि छ। झारे कि।
ऊ हेर्नुहोस्, यसरी यति दुःख गरेर हामी टिप्छौँ, ट्याउ च्याउ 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 भन्नुहुन्छ नि गाइजहरू। ल हेर्नुहोस्, लुक गर्नुहोस् त कति गाह्रो छ च्याउ टिप्ने कार्य। ल यसरी हामी जङ्गलमा आएर
टिप्ने भन्दा नि च्याउ टिप्न जानु चाहिँ गाह्रो छ। झन् तपाईँ जस्तो।
माथि त जान नसकिँदो रहेछ।
Come down, come down,
जुत्ता खोलेर
होस् होस्।
ऊ माथि हेर्नु त, ऊ माथि कति धेरै छ नि।
climb down, climb down.
अँ के त्यस्तो काम
जानु न जानु। अलिक गतिलै माल फेला परिसकेको छ।
तपाईँ गराएर मेरो च्यानललाई डिस्टर्ब हुन्छ कि? साइलेन्ट खिच्नु न।
ल हेर्नुहोस्, अचम्म अचम्म अचम्मको चिज फेला पऱ्यो।
सक्यो होइन?
परेन मलाई।
कस्तो लाग्यो त्यो फेला पार्दा?
खै कस्तो भन्नु।
बब्बाल।
ल हेर्नुहोस् गाइज, यसरी चाहिँ यहाँ फेरि अर्को चक्ला फेला पऱ्यो।
झगडा।
मैया रानी,
खै अब चाहिँ डाक्टर भिरेर जाने भयो भने नभए ल्याउनु त यो लाउनु।
जानु सक्छ त।
ल हेर्नुहोस् कति गाह्रो छ गोताखोरी भान्जीले यहाँ। ल भान्जी कति भयो खै हेरौँ,
ए यति भएको छ।
1 केजी चाहिँ भएछ।
भयो भयो, 1 केजी छ।
ल 1 केजी भइसक्यो। टोलीले असाध्यै धेरै फेला पारेछ। यस्तै लडेका मुढाहरूमा रुख, यो पातलेको लडेका मुढाहरूमा पाइने हो यो चाहिँ च्याउ। असाध्यै मिठो, असाध्यै मिठो। भटमासको डल्लोसँग चाहिँ यसलाई भुटेर तपाईँको चाहिँ पानी लाएर खुचिली, खुचिली अर्थात् ढिँडो, यो चाहिँ कोदोको ढिँडो, कोदोको पिठोबाट बनेको ढिँडो खाइसकेपछि चाहिँ मान्छे यस्तो हुन्छ हिरोनी जस्तो। ल अर्को हाम्रो चाहिँ सुनिता मिस चाहिँ पुरै चाहिँ सम्पूर्ण शक्ति न्वारानदेखि मल लाएर मनमा असाध्यै लोभ बोकेर
म त हेर्न पनि सक्दिनँ।
यत्रो पनि भेटियो यहाँ।
च्याउको उहाँ बिच अगाडि बढ्दै हुनुहुन्छ।
ठुलो कि सानो? ओ त्यो चाहिँ हो नि त।
वाउ, ऊ
ल
माथि जाउँ न माथि।
जान सक्दैनौ रहेछ।
ल यत्रो च्याउ भेटिएको छ माथि, हेर्नु होला। अब कहाँबाट जानु र योबाट त
कहाँसम्म पुगिस् मैले त्यही हो।
तलतिर नि।
तल्लो स्टेप
ए
यही भुन्टेर छ के, मेरो भुँडीसँग ठ्याक्कै जुट्ने भएन।
मेन पोइन्ट बाँकी छ है, मेन पोइन्ट बाँकी छ है भाइ। तल्लोपट्टिबाट ट्राई।
झरिँदो हो नि त उँधो।
अँ
बोन राजुङ आउनु पर्ने भयो।
बेथो थिनि बेकेङ राम्ने न बेथो थिनि न यार्ने त मा झरोस् न त हौ गाँठे।
फेरि हात चिप्लेर
सकिन सकिन
हो ल ल होस् नत्र अनि धेरै दुःख नगरौँ।
भयो भयो, कष्ट नगरौँ।
कतिपय मुरुमी के अरे चाहिँ एम चाहिँ मिनाङ गरेको होला, डाबी दार्गा थियो होला त्यही।
यहाँ
एकै झङ्ग त तिमी खै घोचा कि यिनीको त खै घोचा
खै अघिको लौरोहरू छ्या भएन फेरि ला उधौमा झन् टिप्दछन्।
तलै फ्याटिहाल्यो नि।
गलिँदो रहेछ क्या माथि पुग्दैछ।
तिनजनाको प्राइस भी भएन सक्सेस भयो।
होइन सक्सेस भएको छैन है, सक्सेस भयो, सक्सेस। अब झर्नु भयो
छैन।
यो खै
बेथो खर र खर्नै भएन।
निको दिउँ खर नर्सिङ
यहाँ एउटा उ गरेको
एउटा
म आउँ त,
म बाला जुन झन्
तपाईँलाई म स्टेप दिन्छु नि। यहाँ एउटा कापै काट्छु ल।
कापे काट्नु
पानीमा पावर लस हुन्छ।
बरा।
हातले समातेर टेक्न सक्यो भने चाहिँ ल ल भयो, झर्नु, त्यति झारिहाल्नु भयो।
कति खानु पर्ने हो, पुगिहाल्छ नि। यस्तो लुलो छ रुख, कुही गएको हो क्या यो रुख? कुहेको हो क्या रुख? त्यसैले त उम्रेको नि।
होइन, झर्दैन, झर्नु त लड्दैन यसैलाई त डह्रो हुन्छ के।
अलि सकिस है, सकिएन। ल नुता नुता भयो,
ल भयो भयो भएन भयो। अब म टिङ्गा।
त्यो फाल्नु नि त्यो खुकुरी।
भालो त बिग्रिहाल्छ, बिग्रिँदैन। मापिनेको खनाङा कति हतार।
अनि अब त तोसीमे त
अब मेके चिप्ले दिउँसो घर र फेरि पोखौँ।
माध्यम छ गुली खङ्का होला, गुली खङ रहेछ त भएन, पुरै सक्सेस भयो त भएन।
भएन। हामी चाहिँ यो बेला ठ्याक्कै यो डाँडा चाहिँ गिद्धे चौतारा भनेर चर्चित डाँडा हो यो।
गिद्धे भन्छ।
पहिला हाम्रो खस्रे बजार जाँदाखेरि बिसाउने डाँडा पनि हो यो। यही डाँडा यहाँ चौतारा हो।
अहिले पनि
अब अहिले त खस्रे बजार जाने पनि अलिक कम लाग्छ, बजार त अलि हामी कम जाने चलन छ। अनि यहाँबाट यतापट्टि देखिएको चाहिँ यो ओखलढुङ्गा जिल्ला, सोलुखुम्बु जिल्ला र ओखलढुङ्गा जिल्लाको सीमावर्ती क्षेत्र हो यो।
मेरो गाउँ हो।
यही पानी ढलोलाई आधारमा बनाएर सीमाना निर्धारण गरिएको छ। यो अगाडि देखिएको चाहिँ ओखलढुङ्गा जिल्लाको चिसुङ्गु गढी गाउँपालिकाको 1 2 3 4 नम्बर वडाको क्षेत्र हो। यो यतापट्टि देखिने सेर्ना, जहाँ चाहिँ चिसुङ्गु गढी गाउँपालिकाको चाहिँ प्रशासनिक केन्द्र पनि रहेको छ, हामी देख्न सक्छौँ। यो डाँडामा हामी आइपुग्यौँ। यहाँबाट चाहिँ हामी डाँडै डाँडा, यो डाँडातिर, अगाडिको डाँडातिर हामी बढ्छौँ। यो एकदमै हामी चाहिँ भिरको पनि यो चाहिँ शिखरमा पुगेका छौँ।
ल ए म
Honey and tiger also यहाँ छन्। अनि हामी हाम्रो सबै टोली सकुशल ढङ्गबाट चाहिँ यहाँ आइपुगेका छौँ है। ल ल ल ल, भान्जी केही भन्दै हुनुहुन्छ, ल भन्नुहोस्।
म चाहिँ झन्डै मरेर
ल ल, म चाहिँ अघिको रुखको सानो इन्सिडेन्टमा परेर, एक्सिडेन्टमा परेर के भन्ने हो, यस्तो भएको छु, अलिकति सामान्य इन्जरी
झन्डै।
लड्नु होला पछाडि।
भएको छ। ल, यो डाँडोमा आइपुगिसकेपछि चाहिँ यो राइट साइडपट्टि ओखलढुङ्गा र लेफ्ट साइडपट्टि सोलुखुम्बु छ। र हाम्रो एउटा गीत छ, आदरणीय गायक भुवान सिंह राईको गीत, नेचा गाउँको डाँडै डाँडा हरियो वन, लाउने भए लाइहाल माया, होइन भने नगर दोमन भन्ने जुन गीत छ, त्यो गीतको स्थायीले जुन भाव व्यक्त गरेको छ त्यही भावको स्थायी भावमा नै हामी अहिले हिँडिराखेका छौँ। अर्थात् नेचा गाउँको सबैभन्दा माथिल्लो डाँडामा यो जङ्गल, यही डाँडा तलबाट हेर्दा हरियो वन देखिने त्यही जङ्गलभित्र हामी चाहिँ छौँ भनेर भन्नुहोस्। ल यहाँ हेर्नुहोस्, यो चाहिँ असारे पनि फुलिसकेको छ। अब असार लाग्यो, गुराँस सुकिसकेको छ। दया दाजु, तपाईँको सुकेको गुराँस यहाँ छ। हामी यसरी अगाडि बढिरहेछौँ र यस्तो छ स्थिति। अब खर्च सिद्धिएको टुरिस्ट जस्तो अवस्थामा हामी छौँ। ठ्याक्कै हामी डाँडामा गएर अलिकति खर्च पानी लाउँछौँ, त्यसपछि यात्रा बढ्ने नै छ। ल भन्नुहोस् कस्तो लागिरहेको छ आज? आइयो नि त नेचा गाउँको डाँडै डाँडा।
आइयो, एकदम रमाइलो लागिरहेछ।
ल भन्नुहोस् त, नेचा गाउँको डाँडै डाँडामा नाच्दा र आज डाँडै डाँडा आउँदाखेरि तपाईँले कस्तो लागेको छ? ल तपाईँको एकदम फिल रमाइलै मात्रै लागेको छ?
रमाइलो रमाइलो मात्रै लागिरहेछ।
तपाईँ नोस्टाल्जियामा जानुभयो होला, बताउनु न दुई चार कुरा।
छैन, केही पनि छैन।
गीत छैन, पटक्कै छैन। यी ल हेर्नु त, कस्तो लागेको छ भान्जा?
बताउनुहोस्।
ल कस्तो लागेको छ?
मलाई त
यताबाट यहाँबाट देखिएको चाहिँ गाइज यो भान्जाको गाउँ हो। यतापट्टि यो कुहिरोभित्र यहाँ चाहिँ भान्जा हुनुहुन्छ। ल भान्जा भन्नुहोस् त कस्तो लागेको छ डाँडोमा?
कस्तो हुनु, बायाँ गुल्टे गाउँ पुग्ने, दायाँ गुल्टे माउला।
ओ good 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 good. ल ल एकदम यो चाहिँ यस्तो डाँडामा छौँ कि राइट साइडपट्टि यहाँबाट चाहिँ होइन गुल्टिङ खेलो भने घर पुग्ने र लेफ्ट साइडपट्टि गुल्टिङ खेलो भने माउला पुग्ने। यो चाहिँ एकदमै राम्रो आयो है लाइन चाहिँ, भान्जाको पन्च लाइन खतरा छ, एकदमै अनकन्टार भिरै छ यो, हेर्नु होला साथीहरू। ल यस्तो भिर छ, भिरको बिचमा यो हिँड्ने बाटो हो, पुरानो गोरेटो बाटो।
मेला नगरिदिने कि क्या
हामी
मेला नगर्ने कि क्या।
यसरी बढ्दैछौँ। के भयो,
पत्थर चाहिँ अति
यसरी हामी आउँदैछौँ। कुनै बेला हामी किताब च्यातियो भने यसले टाल्थ्यौँ। हाम्रो यो नेचुरल गम पनि हो यो है, जङ्गलतिर यस्तै चिजहरू पाइन्छ। हेर्नुहोस् ढुङ्गाले कति राम्रोसँग बाटो देखाएको छ, हेर्नु होला। लामो ढुङ्गा छ भिरमा, तर यसले मान्छेलाई बाटो छोडेकै छ, दिएकै छ। त्यसैले प्रकृति र मानिस सँगसँगै मिलेरै जाने हो, मिलेरै अगाडि बढ्ने हो होइन। हामी एकदमै यो नेचाको साइड हो जङ्गल भिर। हामी यसरी एकदमै हाम्रो चाहिँ आजको इन्ट्रेस्टिङ वन्डरफुल चाहिँ भइराखेको छ। खर्सुका बिरुवाहरू छन् यहाँ अगाडिपट्टि भने हामी यसरी आइपुगेका छौँ। वनफुल हो, यही हो। हामी कुनै बेला गम पुस्तकहरू यसैले टाल्थ्यौँ, किताबहरू असाध्यै च्यात्ने स्कुल विद्यालय समयमा हामीले हाम्रो गम हो यो।
खाने मिल्छ यो
यस्तो राम्रो फुलेको छ, भान्जाले फुल टिप्दै हुनुहुन्छ। अगाडि बढ्यौँ गाइज। यहाँबाट हामी आएको बाटो यो तल देखिएको थोर थोरै खाली जग्गा हुँदै यहाँ हुँदै हामी यसरी आइपुगेका छौँ यो डाँडोमा।
रहेछ त रत्न कुहिरो चाहिँ आउँदा आउँदा
हेर्नुहोस् त कस्तो राम्रो छ यहाँ आएर साथी, एकदमै डाँडामाथि आइपुगेका छौँ हामी। यहाँ चाहिँ अलिकति शीतल हुने अपेक्षा पनि राखिएको छ।
सारिम भएको अकेङवारी सारिम के मिनाम
चाबी
ल हेर्नुहोस् ओखल ढुङ्गा यतापट्टि डाँडा डाँडा
के स्याहारको सार्नु के किन
यसरी हामी आइपुग्यौँ।
सुनाखरी एमलाङ त हो नि।
सुनाखरी होइन नि यो त ऊ हो होइन।
ए यो त लोक त हो। सुनाखरी चाहिँ अर्को
हाम्रो चाहिँ गाइज खाजा चाहिँ यस्तो अवस्थामा छ।
खाजा ओ त्यो
हामी चाहिँ भर्खर अब खर्च पानी लाउनेतिर लाग्दैछौँ। असाध्यै गाह्रो भएको छ।
चिजबल खानुहुन्छ?
दिउ
दिउनी छ है,
यो चाहिँ हाम्रो सामान्य यस्तो छ। हामी डाँडामा आइपुगेका छौँ।
बस न हौ अब खै रत्न
जानुभयो।
खुलेन तपाईँकोले उ गर्नु न आफ्नो छु न।
हामी चाहिँ यता छौँ। छैन भिडियो
यो एउटा दिउँ न हौ है त।
खाँदैन होला यो त।
होइन, तलबाट माथि फर्किन त उता लडे जस्तै हुँदो रहेछ।
खर्सानी ल्याउनु पर्ने रहेछ है, यादै भएन।
ल
खर्सानी खै।
अहिले चाहिँ 4:30 बजेको छ। हामी चाहिँ खर्च पानी लाएर पनि यसरी जङ्गलतिरबाट अगाडि बढिराखेका छौँ। जङ्गलतिर डाँडै डाँडा। अब हामी यताबाट
एमडी कोङ्नी
यहाँ दाईको गुनासो छ कि बिहानै टिपिसकेछन् भन्दै हुनुहुन्छ। अलि मासतिर
यो माथिमा छ एक दुईवटा।
त्यसमाथि एक दुईवटा 4वटा 5वटा रहेछ। दाई एकदमै खाजा खाएको रसमा उहाँ गइराख्नु भएको छ।
लु लु भयो क्या त्यति त, अब त्यो लौरो झर्नु हौ त्यति त।
दाईले यहाँ यसरी सुकेका च्याउहरूमा यस्तो यतापट्टि पनि यता त्यहीँ छ, त्यहीँ छ एउटा, त्यहीँ छ, मासतिर छ, अलि कापेनिर, अलि मासतिर कापेनिरै हो, पछाडिपट्टि पछाडि हो हो बास बास
यति हो यो यहाँ ए हो,
बास बास आए सब कतिपटक समात्नुभयो।
फाल्दिनँ फाल्दिनँ।
त्यति हो,
कति ठुलो पो रहेछ त।
ल मामा ल एउटा गीत।
ठुलै छ।
कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेट्यो मैले जिन्दगीको साथी हो। उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
Thank you. नेचा गाउँको डाँडै डाँडा यस्तो छ डाँडा। ल यहाँनिर एउटा दिउँ ल।
उतै उतै मामा मलाई गीतै आएन।
त्यो डाँडो ठ्याक्कै देखाएर कस्तो राम्रो।
हिन्दी गा न हिन्दी।
हिन्दी पनि भइहाल्छ नि, हाम्रो यो चाहिँ नि एकदम युनिभर्सल च्यानल हो कि, वर्ल्ड वाइड यसको चाहिँ नि ऊ छ।
देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा। माना तेरी सूरत की है चांदी 100 टक्का बिल्लो, मेरे दिल को सोना भी खुराक। तेरी चांद बालियां होठों पे ये गालियां, तेरी चांद बालियां है होठों पे ये गालियां, सोचने का मौका ना दिया है, मैं तो तेरे पीछे हो लिया, मैं तो तेरे पीछे हो लिया।
यो चाहिँ वसन्त सकिएर ग्रीष्म सुरु भएको छ, बर्सात होइन ग्रीष्म सुरु भइसकेको छ। वसन्तमा फुलेका गुराँसहरू बिस्तारै ग्रीष्मसँगै झरेका छन्। यद्यपि केही फुलहरू छन्। मेरा गुराँस मन पराउने साथीहरू जो पश्चिमतिर हुनुहुन्छ, पूर्वको गुराँस, पूर्वको पनि सोलुखुम्बु, सोलुखुम्बुको र ओखलढुङ्गाको यो सीमावर्ती क्षेत्रमा फुलेका यस वसन्तका अन्तिम अन्तिम गुराँसहरू म यसै भिडियो मार्फत समर्पित गर्न चाहन्छु मेरा तमाम गुराँस मन पराउने साथीहरूलाई।
हजुर हजुर, कता पो बोल्दै हुनुहुन्छ?
गाइज, हामी चाहिँ यो अनकन्टार जङ्गलभित्रै छौँ। हामीले थोर बहुत च्याउ पनि टिप्यौँ। अब चाहिँ हामी टोटल यो बाटो डाँडै डाँडाको बाटो छिचोलेर अब हाम्रो अझै पनि लास्ट डेस्टिनेसन भनेको चाहिँ पञ्चमी डाँडा हो। त्यहाँसम्म पुगेर ओह्रालो लाग्ने भन्ने हाम्रो पूर्व योजना छ। आकाश निकै कालो भइसकेको छ। अब यो निकै कालो आकाश हुनुको अर्थ चाहिँ पानी पर्न सक्छ। यद्यपि हामी लक्ष्यतर्फ अगाडि बढी नै रहेका छौँ। अब पानी झरी नै परिहाल्यो भने पनि हामी भिडियो बनाउने नै छौँ गाइज है। स्टे वाचिङ है। यो के को बोर्ड अरे?
डाँडाको बिचतिर यस्तो खाली ठाउँहरू पनि बेला बेलामा भेटिन्छ। हामी बिस्तारै बिस्तारै यसरी बढ्दैछौँ। असाध्यै वास्तवमा यो आउने ठाउँ चाहिँ हो, बिसाउने ठाउँ पनि हो, घुम्ने ठाउँ पनि हो। डाँडै डाँडा, शीतल छ मौसम, कुल छ, हामी पनि कुल भएका छौँ होइन। वास्तवमा प्रकृतिसँग हाम्रो जे साइनो छ, सम्बन्ध छ, प्रकृतिले हामीलाई जसरी चाहिँ सबै चिज दिएको छ। हेर्नु न साथी हो, हेरौँ त चिसापानी गाउँ हामी देख्न सक्छौँ। यतापट्टि डल्ले डाँडो पनि तलनिर हामी देख्न सक्छौँ। त्योभन्दा माथि हामी लगभग यहाँ चाहिँ यो सबैभन्दा बिचको डाँडो, अग्लो डाँडाको फेदतिर पुगेपछि हामी पञ्चमी डाँडा पुग्छौँ। त्यो धेरै छैन, हामी गन्तव्यको निकै नजिक नजिक आइपुगेका छौँ है। अब यस्तो भिर जुन रमाइलो पनि छ, डरलाग्दो पनि छ। यतापट्टि यो सबै पातले अर्थात् कटुसको रुख फुलिसकेको छ। भोलि पर्सि कटुस फलेपछि पनि फेरि हामी आउँछौँ नै। ल भान्जाको एउटा प्रस्तुति।
किन सब तिम्रै हुन सकिन, खै के को मात लाग्यो है ममा, रम्न पुगेछु तिम्रो दुःखमा, दोष कसलाई दिउँ आफैलाई रोक्न सकिन, अब आफ्नो ख्याल राख्नु है तिमी, गजडीलाई कसले बुझ्दिने, लागे म त खोलै खोलातिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिरो भन्ने कसलाई, बलिरहनु है तिमी, किन झै यात्रा हाम्रो यहीँ नै टुङ्ने छ कि कसो गाइने दाई।
गाइज, हामी चाहिँ यसरी भिरको बाटो अगाडि बढिराखेका छौँ। यो हाम्रो आजको लास्ट डेस्टिनेसनतर्फ हामी अगाडि बढिराखेका छौँ। यहाँ चाहिँ अलिकति डढेलो लागेको रहेछ यो ओखलढुङ्गाको साइडबाट। अलिअलि हाम्रो तर्फको जङ्गल पनि क्षति भएछ। पक्कै पनि घाँस उमार्नलाई सामान्यतया डढेलो लाउने गरिन्छ। यसले गर्दा वर्षेनी निकै ठुलो क्षति पनि भइराखेको नै छ। यद्यपि पनि हामी यसरी यो पुरै अनकन्टार भिरको बाटो अगाडि बढिराखेका छौँ। आजको हाम्रो अन्तिम गन्तव्य पञ्चमी डाँडो जो छ त्यहाँ पुगेरै छाड्ने भन्नेमै हामी छौँ, अगाडि बढिराखेका छौँ। हाम्रो दाईहरू, दिदीहरू, भान्जीहरू चाहिँ च्याउ खोजेर जङ्गलको बिचबाट अगाडि बढिराख्नु भएको छ। पक्कै पनि हामी वहीँ पञ्चमी पुगेर भेट्नेछौँ। हामी तिनजना चाहिँ डाँडै डाँडा यो मनोरम दृश्य जो छ स्यार्ना लगायत हेर्दै हेर्दै अगाडि बढिराखेका छौँ। साँच्चै हाम्रो गाउँ हाम्रो ठाउँ पनि घुम्न लायकै छ साथीहरू। तपाईँहरू आउनुभयो भने यसरी यी एकदम भिरको बाटो, हुस्सु र कुहिरो छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तै छ।
म त कस्तो डरायो हौ, कस्तो डर लाग्दो छ।
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको कुहिरोले, झ्यालैमा बसेर है जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
ल एउटा गाउँ ल।
हिट लानु पर्ने हो कि।
हामी चाहिँ यसरी अनकन्टार भिरको एउटा छेउमा, एउटा कुनामा, कर्नरमा बसिराखेका छौँ।
माथिको मान्छेहरू त माथि ठाउँमै नहोला नि।
यहाँ पुग्यौँ गाइज।
होइन, तपाईँको भिडियो कति मिनटको बनाउनुहुन्छ? एक घन्टा त भइसक्यो होला।
यो भिडियो त जति लामो त्यति राम्रो।
होइन, हेर्नु नै पऱ्यो नि मान्छेहरूले फेरि।
ल हेर्नु त टाइगर के छ भाइ, यतापट्टि चिसपानीको साइड भयो।
20 मिनटको 25 मिनटको के छ।
हामी चाहिँ अब यो अग्लो ढुङ्गाको फेदबाट अगाडि बढ्छौँ है त गाइज।
तपाईँ यताबाट।
यसरी यो भिर, ए भिर मलाई सुटुक्क भन्, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, ए भिर मलाई सुटुक्क भन्। ठिकै छ, एउटा फोटो सुटिङ स्पोट थियो यहाँ। हामी यसलाई चाहिँ क्रस गरेर स्किप गरेर बढ्दैछौँ। यहाँ नचढ्ने भन्ने कुरा आयो गाइजहरूको। हामी यसरी डाँडै डाँडा जङ्गलै जङ्गल हिँड्दै हिँड्दै आएका किन भाँचेको।
के को ठुलो नि
ल हामी अब
आम्ने
70 रुपिसको खाएको सबैभन्दा धेरै।
सानो यो मिलाएको हो, सानो यो कन्जुसै चाहिँ कन्जुसै नै हो,
यहाँ अब बल्ल हाम्रो 5जनाको टोली जुट्यो। अब 2जना टोली चाहिँ पछाडि अझै च्याउमै अलिकति उहाँहरूको ध्यान बढी मात्रामा केन्द्रित भएको भन्ने हामी बुझ्न सक्छौँ।
केन्द्रित भइरहेको छ।
अब यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, यो अँध्यारोभित्र खानी भन्ज्याङ
ओ सबै नै भाइ।
छ्याप्पै। अब यस्तो छ जङ्गलभित्र हामी अगाडि बढिराखेका छौँ। आगलागी चाहिँ भएको छ, यसले गर्दा चाहिँ अब यो बुट्यानहरूमा क्षति पुगेकै देखिन्छ। अब खास गरिकन पछाडिपट्टि ओखलढुङ्गातर्फको जङ्गलमा अब निजी जङ्गलहरूमा घाँसका निम्ति भनेर लगाइएको आगो चाहिँ यो यतापट्टि हाम्रो सोलुतर्फको झाझारे सेतीदेवी सामुदायिक वनभित्र पनि आगो चाहिँ प्रवेश गरेको देखिन्छ। अब वनमा डढेलो लाउनु त स्वाभाविक हिसाबले राम्रो काम होइन। वर्षेनी मात्रामा यस्ता छिटफुट डढेलोहरू लागेकै पाइन्छ। यस्ता कुरालाई निरुत्साहित गर्न आवश्यक चाहिँ देखिन्छ, नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ र आगामी दिनमा यस्ता कामहरू चाहिँ पूर्ण रूपमा नगरेर चाहिँ वन जोगाउने कुरा पनि गर्नुपर्छ होला। ल यस्तो भिर छ यतापट्टि, यही भिरमा घाँसका लागि लगाइएको डढेलो हो यो भने यतापट्टि छौँ हामी चाहिँ यो डाँडामा यसरी अगाडि बढिरहेका छौँ है गाइज हाम्रो टोली। यहाँनिर चाहिँ हाम्रो सोलुखुम्बु र ओखलढुङ्गा जिल्लाको चाहिँ नि सीमा स्तम्भ फेला परेको छ। सानो छ तर पनि यो सीमा स्तम्भ यो सीमाका निम्ति चाहिँ उनै छ। यो जेरो बिन्दुमा हामी आइपुगेका छौँ। यो सोलुखुम्बु र ओखलढुङ्गा जिल्लाको सीमा बिन्दु हो, जेरो बिन्दु हो। यहाँबाट हामी अगाडि बढ्दैछौँ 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 बढ्दैछौँ, अगाडि जाँदैछौँ। जङ्गलैभरि यसरी यसरी एकदमै पानी ढलो क्षेत्र हो यो सोलुखुम्बु र ओखलढुङ्गाको। ल ल हामी चाहिँ अब लगभग हाम्रो गन्तव्य चुम्न चुम्न लागेका छौँ। यतै जाउँ न, चुम्न लागेका छौँ। अगाडि घर सल्लाह हुँदैछ, हामी चाहिँ यसरी बढिराखेका छौँ साथीभाइ गाइजहरू। अब हामी चाहिँ चिसापानीको जङ्गल पञ्चमी डाँडा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ घरतर्फको बाटो एकदम मेन बाटो पक्रेर हामी बढ्छौँ। अब यहाँसम्म चाहिँ हामी आउने नै भयौँ, पुग्दैछौँ, जाँदैछौँ, चल्दैछ चल्दैछ कोहलपुर एक्सप्रेस। विशाल भण्डारीजी तपाईँ कहाँ हुनुहुन्छ? जाट छोडिसक्नुभयो? हामी त यता छौँ, कोहलपुर एक्सप्रेस। हामी चाहिँ यसरी अब यो एकदमै जङ्गलको बाटो पार गरेर अब जङ्गलभित्रको एकदमै मनोरम चौरी सानो उपत्यका र पुरानो एउटा चाहिँ हाम्रो पोखरी जुन चाहिँ पञ्चमी पोखरी हो, तर अहिले यो खण्डहर जस्तो भएको छ, पुरै सुक्खा छ, पानीको थोप्पो छैन। अब अहिले चाहिँ पिकनिक स्पट जस्तो भएको छ, डेटिङ स्पट जस्तो भएको छ, सबै भएको छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। फाइनल्ली गाइज हामी चाहिँ पञ्चमी अर्थात् यो चाहिँ पञ्चमी पोखरी पहिला यो देखिएको गहिरो भागभित्र चाहिँ पुरै पानी थियो। हामीले जान्दासम्म पनि एउटा बिचमा ठुलो खाँबो पनि गाडिएको थियो है। यो पोखरीसँग हाम्रो आफ्नै किसिमको कहानी, आफ्नै किसिमको इतिहास, आफ्नै किसिमको स्मृतिहरू छन्, त्यतातिर नजाउँ। यद्यपि अहिले पानी पूर्ण रूपमा यहाँ छैन। अब यहाँ चाहिँ घाँसहरू उम्रेको छ, अहिले फुटबल खेल्ने ठाउँ जस्तो भएको छ, पिकनिक स्पट जस्तो भएको छ, सबै भएको छ है। अब यहाँ आज चाहिँ हामी आइपुग्यौँ। यो एकदमै पर्यटकीय नगरीका रूपमा अहिले विकास भएको छ है। हामी यहाँ आइपुग्यौँ। हाम्रो आजको फाइनल चाहिँ डेस्टिनेसन भनौँ, आजको हाम्रो अन्तिम गन्तव्य यहीँसम्म हो। अब यहाँबाट चाहिँ हामी सुई सुई खुइ खुइ घर फर्किने हो। एकछिन हामी यहाँ विश्राम गर्छौँ यही ठाउँमा। गाइज हेर्नुहोला, तपाईँहरू पनि घुम्न आउनुहोला। पञ्चमी चिसापानी चाहिँ यहाँ आइपुग्यौँ है हामी चाहिँ गाइज।
कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा। माना तेरी सूरत की है चांदी 100 टका बिल्लो, मेरे दिल का सोना भी खुरा। तेरी चांद बालियां है होठों पे गालियां, तेरी चांद बालियां है होठों पे गालियां, सोचने का मौका ना दिया मैं तो तेरे पीछे हो लिया,
गाइज आजको हाम्रो दिनभरिको यात्रा तथा च्याउको सङ्कलन यहाँ धेरै हाम्रो दुईजना खट्नु भएको छ। यता अनुहार देखाउँ, मैया राई हाम्रो भान्जी उत्तानो लडी लडी उहाँले ठुलो योगदान यो च्याउमा दिनुभएको छ भने यहाँ हाम्रो सुनिता दिदी, ल
बहिनीहरूले चाहिँ
बस्नु म उ गर्छु।
ल है बधाई छ है, तपाईँहरूले यति धेरै गर्नुभयो।
धन्यवाद।
हाम्रो छ्यानो र मेरो चाहिँ यहाँ सानो पोका छ, सानो पोका 1 किलो जतिको हाम्रो
1
1 किलो
कोको।
किलो त सम्झिने, एक पाउ पनि
के
यसपछि
छैन
एक पाउ चाहिँ होला।
हाम्रो यो गरेँ, यो झोला चाहिँ पुरै सुटकेसभित्र सुन अरूले लुकाउँछन् ल्याउँछन्, हामीले चाहिँ सुन जस्तो च्याउ जङ्गलबाट यसरी सङ्कलन गरेका छौँ गाइज। र यो चाहिँ हामी पञ्चमी डाँडामा आइपुगेपछि चाहिँ एकपटक
भेनाको घर जाउँ है, अब यतै नजिक हुन्छ।
ल बरु मेरोतिर पो जाउँ हौ, गुनु मोक्सी।
होइन यसरी च्याउ
ती टाढा छ,
ए त्यसो भए त यतै जाउँ।
यो सुटकेसभरि च्याउ छ। यता पनि आज दिनभरि हामीले चाहिँ सङ्कलन गरेको
डबल नै उ छ नि यताबाट
होला नि, टाढो भयो होला।
हाम्रो आजको
डबलमा टाढो,
डबलै तिरबलै छ अझ।
कमाइ, हाम्रो आजको सम्पत्ति अब यो
त्यो
डबल भएन त्रिपल टाढो भयो।
अवस्थामा छ। ल कस्तो लाग्यो? ल यात्राको चाहिँ नि पुरै अनुभव बताऊ
गोपिन्द्र कि के पो थियो क्या एउटा
डबल तिर्पलमा टाढो, गाह्रो गाह्रो भयो त।
फुर्सदमा। हेलो यता
रिमरेकको उमा कर्मचारी,
खै कोही बोल्दैन त हौ।
त्यसको घर देखिरहेन।
मैया म्याडम,
हामी त बोल्नु आउँदैन,
को गोपिन्द्र?
गोपेन्द्र भन्ने एउटा दाइ
यस्तो च्यानलतिर बोल्न पनि आउँदैन हामी।
ल
सिमरेलले त कति काम दियो, अब ओह्रालोमा त
हाम्रो च्यानललाई अलिकति तपाईँको दुई शब्द जाओस् न त।
मामा त यस्तो हुन्छ कि
होइन, बोल्नु नआएपछि के गर्नु,
हो,
राम्रो
गाउँघरमा हुर्केको चेली आउँदै।
भोलि पर्सि भिड हेर्दाखेरि अत्यन्तै रमाइलो हुन्छ है,
हो र दिदी,
ल
यो कुरा विचारौँ है।
तल्लो राम्रो
ल ठिकै छ, एकपल्ट फेरि हेर्नु होला, मुख मिठाउनु होला। यो त अब हामी लान्छौँ नै यसरी सङ्कलन गरिसकेपछि। सामान्यतया यत्रो यत्रोसम्म, यत्रो यत्रोसम्म, यत्रो यत्रोसम्म, यत्रो यत्रोसम्म चाहिँ छन्।
झन्डै खसेछ, सबै काँडाले गर्यो।
अनि यत्रो पनि छ है, यी यत्रो पनि।
अनि सबैभन्दा सानोको कुरा गर्ने भने यत्रोसम्म पनि छन् छ्यानाहरू। हामीले चाहिँ यसरी सङ्कलन गऱ्यौँ। आज यात्रा सफलै रह्यो।
केस रिता हो माल्ती
6 बजे है ल
अब
हामी चाहिँ यसरी
छिटो।
लाई है, अब चाहिँ
पञ्चमीमा हामी
अब चाहिँ लाया है, लाया
आना कुखुरा चिउ तिमी कहाँ
कन्फर्म जाने भन्ने।
हो नि।
चिउ
हनी र टाइगरलाई पनि तिर्खा लागेछ, बाटैमा पानी खाँदैछन् साथीहरूले। अब चाहिँ फाइनल्ली हामी यहाँबाट मुभ भयौँ। अहिले चाहिँ साँझको 6 बजेर 28 मिनट गइसकेको छ। अब भने हामी चाहिँ भिडियो पनि गर्न नगरिकन फटाफट मुभ हुन्छौँ यो डाँडोबाट बिस्तारै बिस्तारै। हाम्रो टोली चाहिँ फटाफट मुभ हुँदैछ। ल है गाइजहरू, अब चाहिँ हाम्रो यो लास्ट है, लास्ट भिडियो हो। यसपछि हामी हामी भिड गर्दैनौँ, फटाफट जानु छ, अगाडि बढ्नु छ होइन।
लास्ट
हामीले एसएलसी पास गरेका छौँ। ल ल गाइज, यस्तो छ यो डाँडाको यताबाट गाइज।
हामी पास गरिसक्यौँ।
हामी चाहिँ यो पाखोबाट उँधो लाग्छौँ गाइज। ल गाइज, ल ल ओके
लाम के होला हो?
एमा
ओके बाई गाइज। लेकमा वस्तु पालेको चाहिँ यस्तो छ। रात परिसकेको छ। हामी माथिबाट झाझारेबाट झरेर यहाँ गोप्रे पङ्खुमा आइपुगेका छौँ। गोप्रे पङ्खुको वस्तु पङ्ख हामी हो। हामी यसरी ओह्रालो रात, अब रात निकै परिसक्यो। अब हामी धेरै भिडियो गर्न भ्याउने सक्ने स्थितिमा छैनौँ। हामी बढ्यौँ अगाडि। गुड, यसरी झर्दैछौँ। यसरी मैले चाहिँ त्यो बाटो खोजेको कि अघि त्यहाँ छ मूल बाटो चाहिँ। ल यसरी डाँडै डाँडा, यो डाँडाहरू चाहिँ पहिला हामी चैत वैशाखमा फाइनल इक्जाम दिइसकेपछि 2 महिना बिदा हुन्थ्यो रिजल्ट आउनुभन्दा अगाडि। त्यो समयमा वस्तु भाउ ल्याएर चराउने डाँडा पनि हो यो गाइज है। हामी चाहिँ अब लगभग पुग्न लाग्यौँ। यति धेरै रात परेको छ, हाम्रो टोलीहरू अगाडि बढिसके। बढ्नु यसरी निकै रात पऱ्यो आज, एकदमै लामो यात्रा भयो। लाइट अगाडि बाल्नु न। हामी चाहिँ अब लगभग लगभग पुग्न पुग्न लागेको हो घर। अबको केही मिनटमै पुग्छौँ, तर चाहिँ निकै रात पऱ्यो है, निकै रात पऱ्यो। यस्तो छ स्थिति।